ओम नमः शिवाय, हर हर महादेव शम्भो। श्रावण महिनाको सोमबार व्रत हामीलाई असाध्यै शुभ संयोगको रूपमा प्राप्त भएको छ। धेरैले सोधिराख्नु भएको छ यो पहिलो हो कि दोस्रो हो गुरुदेव भनेर सोध्नु भएको छ। त्यसको स्पष्ट जानकारी दिनेछु। र यो सोमबारका दिनमा हजुरले पूजा गर्दै हुनुहुन्छ, दर्शन गर्न कतै जाँदै हुनुहुन्छ भने यी छ कुराहरू हजुरहरूले ख्याल गरेर अगाडि बढ्दा हजुरको व्रत, पूजा, सेवा, आराधना र हजुरका मनोकामना परिपूर्ण हुनेछन्। त्यस्तो दिव्य जानकारी लिएर हजुरहरूका सम्पूर्ण जिज्ञासाहरूलाई मेटाउने उद्देश्यका साथ उपस्थित छु म धर्मराज अर्याल। समस्त भगवान शङ्करका भक्तहरूलाई अनन्त शुभकामना व्यक्त गर्दै भगवान शङ्करका कृपाले, राष्ट्रदेव पशुपतिनाथ भगवानका कृपाले हजुरका मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण हुन् भन्ने शुभकामना तथा परमात्मासँग प्रार्थना गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सर्वप्रथम सोमबार व्रत भन्ने बित्तिकै विक्रम सम्वत 2082 साल साउनको 5 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 जुलाई 21 को दिनमा विश्वभरमा हामीले श्रावण महिनाको सोमबारको व्रत उपासना गर्न गइराखेका छौँ। यस दिनका दिनमा विश्वभरमा गर्न गइराखेका छौँ। अझै हाम्रो नेपालमा ठुलो संयोग हामीलाई प्राप्त भएको छ। यसै दिनका दिनमा कामिकाएकादशी जस्तो पावन व्रत जसले हाम्रा मनोकामनाहरूलाई परिपूर्ण गरिदिन्छन्, त्यस्तो दिव्य एकादशीको पनि महासंयोग यस दिनका दिनमा प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि अति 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 राम्रो हुन गएको छ। एक दिन व्रत गर्नाले एकादशीको पनि व्रत हुन जान्छ र भगवान शङ्करको पनि व्रत हुन जाँदा हरिहर संयोग यस दिनका दिनमा प्राप्त भएको छ। हरि अर्थात् भगवान नारायण, हर अर्थात् भगवान शङ्कर, दुवैको हामीलाई दिव्य कृपा प्राप्त हुने त्यस्तो दिव्य महासंयोग यस वर्ष प्राप्त भएको छ। अब धेरैले कसरी सुरुवात गर्ने होला, के गर्ने होला, कसो गर्ने होला भनेर सोधिराख्नु भएको छ। धेरै भिडियो मार्फत हामीले जानकारी पनि हजुरहरूलाई गराएकै छौँ, जान्नुभएकै छ। अब यो पहिलो हो कि दोस्रो हो भन्ने कुरामा मैले धेरै जानकारी गराएको छु। यो दोस्रो सोमबार हो। जहिलेसुकै हाम्रा चाडपर्वहरू तिथि अनुसार चल्ने गर्दछन्, गते अनुसार चल्ने गर्दैनन्, जान्नुभएकै छ। त्यसै कारणले गर्दा जन्माष्टमी भादौमा भगवान श्रीकृष्ण प्रकट हुनुभएको जन्माष्टमी हुनुपर्ने हो। अहिले हेर्नुहोस् त, तिथि घटबडका कारणले गर्दा साउनको 31 गते गएर कृष्ण जन्माष्टमी परेछ। अब साउनमा पऱ्यो भनेर तपाईँले कृष्ण जन्माष्टमी नमनाउने हुन्छ त? तिथि अनुसारलाई आधार मानेर अगाडि बढ्नु पर्ने हुँदा हजुरहरूले पहिलो सोमबार असारको 30 गते गर्नुभयो भने दोस्रो सोमबार अब तपाईँहरूले साउनको 5 गतेका दिनमा गर्न गइराख्नु भएको छ। अब जानी नजानी केही कारणले गर्दा छुटे भने पनि खेद नमान्नुहोस्, हैन। यो साउन महिनामा जति सकिन्छ भगवान शङ्करको आराधना गर्नाले भगवान प्रसन्न हुनुभयो भने सर्वथोक प्राप्ति हुन्छ। केही कारणले गर्दा छुटे, अन्जानमा छुटे भने पनि हजुरहरूले खेद नमानिकन प्रसन्न भएर बोलबमको नारा लगाउँदै भगवानको पुकार गर्दै हजुरहरूले यस दिनका दिनमा व्रत सुरुवात गर्न सक्नुहुनेछ, हैन। सूर्य मान अनुसार चाहिँ सूर्यले राशि परिवर्तन गरे पछाडिको यो पहिलो सोमबार हो, तर तिथि अनुसार यो दोस्रो सोमबार हो। त्यस कारणले गर्दा यसरी हजुरहरू निर्धक्क रूपमा अब जे भयो अब हजुरहरू चाहिँ सकारात्मकता र शुभतालाई सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। यस दिनका दिनमा अब के गर्ने, कसरी अगाडि बढ्ने त भन्दाखेरि साउनमा बार्न पर्ने कुराहरूको विषयमा जानकारी भइसकेको छ। लसुन, प्याज, माछा मासु, अभक्ष्य चिजहरू पर रहने, जति सक्दो शुद्धता राख्ने, जति सक्दो पवित्रता राख्ने, जति सक्दो भगवानसँग जोडिने, यही प्रयास हो। हेर्नुहोस्, के खाने के नखाने भन्ने कुरामा धेरै कुराहरू हामीले गरिसकेका छौँ। त्यस कारणले गर्दा यस दिनका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस्। भगवानको व्रत उपासना सेवा गर्ने भक्तहरू जहिलेसुकै बिहान चाँडै गरेर उठ्नुपर्दछ। एकादशीलाई सम्झिँदै, भगवान शङ्करलाई सम्झिँदै जय जय श्री पशुपतिनाथ, जय जय भगवान भन्दै यस दिनका दिनमा हजुरहरूले बोल बम बोल बम हर हर महादेव भन्दै स्नान गर्नुहोस् घरमै भए पनि, हैन। मनमा सम्झियो भने गङ्गा जहाँ भने त्यहीँ आउँछिन् भनेको छ। अब बाढी पहिरो आदि छ, धेरै टाढा नपुग्नुहोस्, हैन। खोला नालामा पुग्दा विशेष विचार पुर्याउनुहोस्, जान्नुभएकै छ। त्यस कारणले गर्दा हजुरहरूले घरमा स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू, बोलबमका वस्त्रहरू, पहेँला वस्त्रहरू, भगवान शङ्करलाई बाघम्बर वस्त्रहरू, रुद्राक्षका मालाहरू, हैन, निधारमा त्रिपुण्ड असाध्यै भगवानलाई प्रिय लाग्छन्। भगवानका भक्तहरूले त्यस्तो भेष बनाउने, गुरु मन्त्रको जप गर्ने, अरू छैन भने ओम नमः शिवाय यो मन्त्रको जप गर्ने। त्यस पछाडि यस दिनका दिनमा घरमै गरे पनि हुन्छ, सबैभन्दा राम्रो घरमै, नत्र भने नजिकको तीर्थ व्रतमा कहीँ गएर पनि हजुरहरूले व्रत सुरुवात गर्न सक्नुहुन्छ नगरेकाहरूले, हैन।
सर्वप्रथम त्यहाँ गएर हामीले चाहिँ के गर्ने भने शुद्ध पवित्र वस्त्रहरू धारण गरेर जौ तिलकुस भएको जल लिएर म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले भगवान हजुरको प्रसन्नताका लागि केही कामना छन् भने यो कामना परिपूर्ण गर्नका लागि हजुरको खुसीका लागि आजको यो सोमबार व्रत सुरुवात गर्दछु। हैन, कसैले 16वटा पुराएर गर्न चाहनुहुन्छ भने पनि भगवानका अगाडि त्यो जल लिएर परमात्मा म अहिलेबाट व्रत सुरुवात गरेर एकैचोटि 16वटा पुराएपछि 17औँमा मैले गएर साङ्गे गर्नेछु, व्रत उद्यापन गर्नेछु भनेको छु। हैन, साउनको मात्रै व्रत गरेर उद्यापन गर्नुपर्छ भनेर सोध्नुहुन्छ, उद्यापन गर्नुपर्छ। उद्यापनम बिना यस्तो तद्व्रतम निष्फलम भवेत् भनेको छ। अर्थात् उद्यापन नगरिकन गरेको व्रत निष्फल हुन्छ। यो साल साङ्गे गर्नुहोस्। हैन, समापन भनेको धेरै भव्यता ठुलो गर्नुपर्छ भन्ने होइन, सामान्य रूपमा नै हुन्छ। त्यो अन्तिम सोमबारसम्म जानकारी गरौँला, हैन, फेरि अर्को साल गरिन्छ। यसै प्रतिवर्ष चाहिँ हुँदै जाने गर्दछ। त्यस कारणले गर्दा सानोतिनो भए पनि उद्यापन भनेर गर्नुपर्दछ। र एकैचोटि म यसरी गएर उद्यापन गर्छु, हैन, जतिवटा सोमबार पर्छन् तिनको यथाशक्य व्रत गर्छु, हैन, कतिले निराहार गर्नुहुन्छ, जल नखाइकन गर्नुहुन्छ, हैन, फल खाएर जे खाएर गर्ने त्यो सङ्कल्पमा हजुरले भन्नुपर्दछ। र त्यस पछाडि हजुरले चाहिँ भगवान गणेशको पूजा, कलशको पूजा, दियोको पूजा गर्ने। त्यसपछि यहाँ के भनेको छ भने हामी मन्दिर जाँदैछौँ, भगवानका सान्निध्यमा जाँदैछौँ भने रित्तो हात कहिले जानु हुँदैन, एउटा पुष्प भए पनि लिएर जानुपर्दछ। यो कुरालाई असाध्यै हजुरहरूले ख्याल गर्नुहोला। पहिलो कुरा बिहान चाँडै उठ्ने, दोस्रो कुरो बिहान भगवानका मन्दिरमा खाली हात कहिले पनि नजाने, त्यो कर्म गर्नुपर्दछ। अब यस दिनका दिनमा भगवान शङ्करको पूजा आराधना गर्नुभन्दा अगाडि विशेष रूपमा के ख्याल गर्नुपर्छ भक्तहरूले भने, दर्शन गर्न जाँदै हुनुहुन्छ वा घरमा गर्दै हुनुहुन्छ भने नि सर्वप्रथम भगवानका पार्षदहरूलाई तपाईँले सम्झिनुपर्छ भनेको छ। पूजा गर्दाखेरि जस्तै नन्दीलाई सम्झिने भनेको छ, वीरभद्रलाई सम्झिने, कार्तिकीय कुमारलाई सम्झिने, कुबेरजीलाई सम्झिने, कीर्तिमुखलाई सम्झिने, नाग र सर्पलाई सम्झिने भनेर भनेको छ, माता पार्वतीलाई सम्झिने। त्यसपछि बल्ल भगवान शङ्करको पूजाको अधिकारी भइन्छ भनेको छ। भगवानले जहिलेसुकै आफ्नो भक्तहरूलाई नै अगाडि लगाउनुहुन्छ, आफ्ना गणहरूलाई नै भगवानले अगाडि लगाइबक्सन्छ। त्यस कारणले गर्दा यिनलाई सम्झेर बल्ल हामीले शिव पूजाको आराधनाको अगाडि गर्नुपर्दछ। नर्मदामा भएको शिवलिङ्ग र काली गण्डकीको शालिग्रामको कहिले प्राण प्रतिष्ठा गर्नु पर्दैन, नत्र भने अन्य शिवलिङ्ग हुनुहुन्छ वा चाहिँ कहीँ पनि हुनुहुन्छ भने परमात्मा हजुर यस दिव्य ज्योतिर्लिङ्गमा अवस्थित हुनुहुन्छ भने भगवान्लाई ओम नमः शिवाय, अरू केही जानिन्न भने ओम नमः शिवाय, आमा दिदीबहिनी हुनुहुन्छ भने ओम शिवाय नमः यो भन्नुहोला, हैन। यसरी हजुरहरूले यस दिनका दिनमा भगवान्लाई चाहिँ पुकार गरेर बोलाउनु, कर्पूर गौरम आदि मन्त्रहरू जान्नुभएको छ, हैन, रुद्रीका ऋचाहरू जान्नुभएको छ भने अझै राम्रो भगवान्लाई आवाहन गर्नु। त्यस पछाडि भगवान्लाई शुद्ध जलले अभिषेक गर्नु, दुध, दही, घिउ, मह, चिनी जस्ता चिजहरू पञ्चामृत चिजले भगवान्लाई क्रमशः अभिषेक गर्नु, पञ्चामृतले अभिषेक गर्नु, शुद्ध गङ्गाजलले भगवान्लाई अभिषेक गर्नु र भगवान्लाई रुद्राक्षका मालाहरू लगाइदिनु। बेलपत्र त्रिदलम त्रिगुणाकारम भनेको तिनवटा दल भएको होइन, अझै कसैले चारवटा पाँचवटा पाउनुहुन्छ, अति उत्तम हो, अति राम्रो हो। हजुरहरूले यस दिनका दिनमा भगवानका शिवलिङ्गमाथि भगवानका मूर्ति फोटाका अगाडि बेलपत्रहरू अर्पण गरिदिन सक्नुहुन्छ। भगवान शङ्करलाई जान्नुपर्ने, अझै तपाईँहरूले दुध चढाउँदाखेरि गाईको दुधमा कालो तिल मिसाएर चढाउनु भयो भने समस्त ग्रह पीडाबाट, समस्त दुःख दरिद्रताबाट भगवानले रक्षा गरिबक्सनुहुन्छ भनेको छ। उखुको जलले अभिषेक गर्ने, कतिपय साधनाहरूमा भगवानलाई चाहिँ तोरीको तेलद्वारा अभिषेक गर्ने विधानहरू पनि छन्। गुरु आज्ञाले गुरुलाई सान्निध्यमा राखेर कर्म गर्न सकिन्छ र रुद्रीका मन्त्रहरूद्वारा पनि भगवानलाई दिव्य अभिषेक यस दिनका दिनमा गर्न सकिन्छ। सोमबारका दिनमा मन्दिरहरूमा गर्दै हुनुहुन्छ भने रुद्री जुराइराख्नु पर्ने आवश्यकता हुँदैन, तर घरमा गर्दै हुनुहुन्छ भने तपाईहरूले चाहिँ रुद्री जुराएका दिनमा मात्रै गर्नुपर्छ, सोमबार सोमबार भनिराख्नु हुँदैन। तपाईहरूले घरमा गर्दै हुनुहुन्छ, विशेष कामनाले गर्दै हुनुहुन्छ भने रुद्री र अग्नि जुराएर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। मन्दिर आदिमा गर्दै हुनुहुन्छ, देवालयमा रुद्री मात्रै गर्दै हुनुहुन्छ, गर्न सक्नुहुनेछ। गरेर यसरी यस दिनका दिनमा अगाडि बढ्नुपर्ने हुन्छ र भगवानलाई धूप, दीप, नैवेद्य हैन, भस्महरू अर्पण गर्ने, भगवान शङ्करलाई चाहिँ प्रिय लाग्ने फुलहरू, धेरै राता र धेरै सुगन्ध आउने फुल पनि चढाउनु हुँदैन भगवानलाई, यो कुरालाई जान्नुपर्दछ। शिव मन्दिरमा हजुर दर्शन गर्न जाँदै हुनुहुन्छ भने सर्वप्रथम भगवानको दर्शनतिर ध्यान दिनुहोस्। फोटो खिच्न, टिकटक बनाउन आदि यस्ता कुराहरूमा ध्यान दिँदाखेरि हाम्रो व्रतको उद्देश्य त्यहाँनिर परिपूर्ण नहुन सक्छ, त्यतातिर ध्यान नदिनु। सर्वप्रथम हजुरले भगवानको जो उद्देश्य, परमात्मा आज हजुरको धाममा आउन सके, हजुरको दर्शन गर्न आउन सके भन्ने भावले अगाडि बढ्नुपर्दछ र भगवानको पहिला दर्शन गरिसके पछाडि बल्ल हामी त्यहाँनिर चाहिँ हैन फोटो सेसन गर्ने अन्य कुराहरूमा लाग्नुपर्दछ। यो कुरालाई असाध्यै ख्याल गर्नुपर्दछ। र दुबो चढाउँदै हुनुहुन्छ भने हजुरहरूले आफूतर्फ मुन्टो फर्काएर यस दिनका दिनमा अर्पण गर्नुपर्ने हुन्छ। भगवानको शिवलिङ्गमाथि लगेर नरिवल फोड्ने, अगरबत्ती बालिदिने, दीप राखिदिने यस्ता कर्महरू गर्नु हुँदैन। र हजुरहरू कहीँ दर्शन गर्न जाँदै हुनुहुन्छ साउनमा भने भगवान शङ्करलाई बाहेक अरू देवतालाई जल छ्याप्ने कर्म पनि हजुरहरूले गर्नु हुँदैन। सकभर हामीलाई मूर्ति प्राप्त भएका छन् भने सबै चिजहरू शिवलिङ्गको शिरमा चढाउनुहुन्छ, तर अन्य देवदेवताको हामीले दर्शन गर्न जाँदाखेरि चरणमा चढाउनु पर्दछ। यो कुरालाई हजुरहरूले असाध्यै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र भगवान शङ्कर अन्तर्यामी भोले बाबा हुनुहुन्छ, बोल बम भन्नाले मात्र पनि प्रसन्न हुनुहुन्छ। त्यस कारणले गर्दा भगवानसँग धेरै मागिराख्नुपर्ने आवश्यकता छैन। हे परमात्मा, हे भगवान शङ्कर, हे पशुपतिनाथ, म तपाईँकी पुत्र हुँ, पुत्री हुँ, हजुरको भक्त हुँ। मेरो मनमा रहेको शुभ मनोकामना हजुरले जान्नुभएकै छ, मलाई के ठिक छ हजुरले त्यो गरिबक्सनु होला भन्नु अनि परमात्मा खुसी हुनुहोस्, त्यति मात्र भन्नु, केही नमाग्नु राम्रो हुन्छ। र भगवानको मन्दिरबाट हजुर फर्किँदै हुनुहुन्छ भने छटक्क मूर्तितर्फ, प्रतिमातर्फ कम्मर फर्काएर फर्किँदै हुँदैन। दुई चार पाइला कम्तीकम पनि हामी उल्टो चल्नु पर्दछ, अर्थात् भगवानतर्फै मुख गरेर फर्किनु पर्दछ। र शिवलिङ्गको जल नाग्ने गरी, शिवलिङ्गबाट झरेको जललाई नाग्ने गरी हामी कहिले पनि परिक्रमा गर्नु हुँदैन। र गुरु आज्ञा नभइकन प्रत्यक्ष शिवलिङ्गबाट प्रसाद उठाएर पनि हामीले ग्रहण गर्नु हुँदैन। भगवानका चण्डा आदि गरेका पार्षदहरूको त्यहाँनिर अधिकार हुने गर्दछ भनेको छ। यो कुरालाई विशेष हजुरहरूले यस दिनका दिनमा ख्याल गर्नुपर्ने हुन्छ। भजन कीर्तन भएका छन् भने नृत्य गरेर भगवानका कथाहरू सुनेर यस दिनका दिनमा आउनुपर्दछ। र चाहिँ हामीले चाहिँ गुरु आज्ञाले पाएका प्रसादहरू मात्रै लिएर घर आउन सकिन्छ, बाँड्न सकिन्छ। र यस दिनका दिनमा व्रत उपासना लिनेहरूले हैन, जसले पहिलो गर्दै हुनुहुन्छ वा दोस्रो गर्दै हुनुहुन्छ भने नि नियमहरू तिनै छन्, दिउँसोमा नसुत्ने, भोजन नगर्ने हैन, फलाहारहरू ग्रहण गर्न सक्नुहुन्छ, दुध चिनी नखानु होला शुद्ध हैन, तपाईँहरूले चिया चिनीहरू चाहिँ ग्रहण नगर्नुहोला। यस दिनका दिनमा दिउँसोमा शयन नगर्ने, यौन सम्बन्ध नराख्ने, जति सकिन्छ शुद्धता राख्ने, मन्त्रहरूको जप गर्ने, शिव चालिसा सुन्ने, पाठ गर्ने, यस्ता कर्महरू गर्नु। र चाहिँ जसले चाहिँ महिनैभरि साउन महिनाभरिको व्रत लिनुभएको छ उहाँहरूले साँझमा एक छाक भोजन गर्न सक्नुहुन्छ। एकादशीको र सोमबार हुनुभएकाहरूले साँझमा पनि भोजन नगर्नुहोला। र चाहिँ अब जाद्रै नसक्ने अवस्था छ भने तपाईँहरूले बेलुका एकादशी व्रत नलिने, सोमबारको मात्रै व्रत लिने भक्तहरूले शुद्ध रोटीहरू, सिधै नुनका चिजहरू वा चाहिँ शुद्ध भोजन पनि गर्न सकिनेछ। किनकि सोमबार व्रतको सन्दर्भमा भगवान शङ्करको साँझ पनि पूजा आराधना गरिसके पछाडि हजुरहरूले चाहिँ भोजन गर्न कुनै त्यस्तो आपत्ति छैन। तर एकादशीको व्रत सन्दर्भमा अलिकति हुँदैन, सूर्योदयबाट अर्को दिनको सूर्योदयसम्म यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। एकादशीको छुट्टै भिडियो अगाडि प्रस्तुत भइसकेको छ, हजुरहरूले हेरेर अगाडि बढ्न सक्नुहुन्छ र गर्नुपर्दछ। र यो सोमबारको दिनमा बेलुका बुटामुनि भगवान शङ्करको अभिषेक गर्ने, बेलुका बुटामुनि बत्ती बालिदिने, तुलसीको सेवा गर्ने, यस्ता कर्महरू असाध्यै कल्याणकारी बताइएको छ। र हजुरहरू नजिकका तीर्थ व्रत आदिमा पनि पुग्न सक्नुहुन्छ, तर त्यहाँका ठुला भगवान घरका साना भगवान भन्ने यो भ्रम चाहिँ नपाल्नुहोला। तपाईँका घरका शिव पनि उनै शिव हुनुहुन्छ र पशुपतिनाथका शिवलिङ्ग पनि उनै हुनुहुन्छ। त्यसकारण यसमा कुनै भेद छैन, शक्ति उयो सबै उयो। तर भक्तले चाहिँ मेरो प्रभुले लीला गरेको ठाउँ, मेरो प्रभु उपस्थित हुनुभएको, मेरो प्रभुको भव्य सेवा भएको ठाउँमा एकपटक पुग्छु भन्नु त नराम्रो पनि होइन, हैन। सम्भव भएसम्म पुग्नु, तर बाढी खोला आदि हैन सबै कुराहरूलाई ख्याल गरेर मात्रै जाने प्रयास गर्नु। फेरि फेरि गए पनि हुन्छ, फेरि पनि यस्ता शिवका पारहरू पर्वहरू आउने गर्दछन्, ख्याल गर्नु। तर घरमा कुरो नमिल्दै, आर्थिक अवस्था बिग्रिँदै, लहलहीमा साथी गए के अरे, फल्न गए के अरे, फल्ने गए के अरे भनेर हाम फाल्नु भने उचित हुँदैन। सबैको प्रेम श्रद्धालाई साथमा लिएर हामी अगाडि बढ्ने प्रयास गर्नुपर्दछ भन्दै सबैलाई यो सोमबारको अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। र सबै सबैमा भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा होस्, तपाईँका मनका शुभ मनोकामनाहरू परिपूर्ण हुन्, त्यही भगवानसँग कामनाका साथमा भिडियोहरू प्रस्तुत हुँदै जानेछन् भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम नमः पार्वती पतये। हर हर महादेव शम्भो।